जेनजी आन्दोलनका शहीदहरूमध्ये कतिपयको अन्त्येष्टि समेत भएको छैन। घाइतेहरू अझै अस्पतालको शैय्यामा छटपटाइरहेका छन्। उठ्ने नउठ्ने कुनै टुङ्गो छैन, तर देउबा, ओली र प्रचण्डले टाउको उठाउन थालिसकेका छन्। भूमिका कसको कति त्यो अर्को पाटो रहला, तर तहस नहस र विध्वंसको पुरापुर जिम्मेवार यिनै तीन नेता हुन्। एक सातासम्म सेनाको सुरक्षामा बस्नु पर्यो। बाहिर आउँदा पनि बस्ने खाने ठेगान छैन। धेरैको आशा थियो फर्किँदा सचिएर फर्किनेछन्, कम्तीमा पार्टीको नेतृत्व युवा पुस्तालाई हस्तान्तरण गर्नेछन्, तर यसो कदापि भएन। पुरानै अनुहार, पुरानै अहंकार, रत्तीभर आत्मग्लानि छैन। बरु यो बीचमा समेत संविधान जोगाउन अथक मेहनत गरेको गफ चुटेर सर्वसाधारणलाई दिग्भ्रमित पार्न अघि सरेका छन्। यो समय हरेक पार्टीमा नेतृत्व परिवर्तन, पुस्तान्तरण र रूपान्तरणको मौका हो। त्यसको सबैभन्दा धेरै शिकार एमाले भएको थियो। यो विध्वंस अघि मात्र मनै अमिलो बनाएर अध्यक्ष ओलीलाई तेस्रो कार्यकाल पनि अध्यक्ष बन्न एमाले विधान नै संशोधन गरेको थियो। ओलीको विकल्प भन्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नाममा ठुलै रडाको मच्चियो। केही उच्च तहका नेताले नै विद्रोहको सङ्केत देखाए, तर अहिले मौका पर्दा तिनै नेता ओलीको भक्तिगानमा उत्रिएका छन्।
यो एमाले भित्र कुनै पनि किसिमको विग्रह हुनेवाला छैन, हामी विग्रह हुन दिनेवाला छैनौँ। यसमा भएका कमजोरीहरू सच्चिन्छन्, कमजोरीहरू सच्याउँछौँ, तर विग्रह हुन दिन्नौँ। यसको लागि हामी समीक्षा गर्छौँ। बितेका दिनमा हाम्रो यात्रा कस्तो रह्यो त्यसलाई फर्केर हेर्छौँ, सच्याउने अठोट र सङ्कल्प गर्छौँ।
हठले ज्यान नजोगिने भएपछि अन्तिम समयमा भदौ 24 गते बालुवाटारबाटै सेनाको हेलिकप्टरबाट भागेका ओली 9 दिनपछि डेरामा फर्किएका छन्। ओली बिहिबारदेखि भक्तपुर गुन्डुमा बस्न थालेका छन्। ओली संविधान दिवसको कार्यक्रममा भने कतै सहभागी भएनन्। सक्कली माओवादीकै शैलीमा भूमिगत भएका प्रचण्डले नै कुनै समय नेपाललाई बङ्गलादेश बनाउने अभिव्यक्ति दिने गरेका थिए, तर त्यस्तो आन्दोलनबाट आफू चाहिँ सुरक्षित हुने भ्रममा थिए। तर उनले चाहे जस्तो भएन, भाग्नु पर्यो। यति हुँदा पनि आफ्नो नेतृत्व असफल भइसकेको उनले बुझेका छैनन्। बरु जिउ लुकाउन हम्मे हम्मे परेको बेला आफूले रातभर नसुतेर समन्वय गर्दा प्रतिनिधि सभा विघटन भए पनि संविधान जोगाएको दावी गरेका छन्। आफू नेतृत्व हस्तान्तरणको पक्षमा नरहेको स्पष्ट सन्देश मङ्गलबार नै दिएका प्रचण्डलाई रत्तीभर पनि देश यो अवस्थामा पुग्नुको आत्मआलोचना छैन। बरु आफूले गर्ने काम जेन्जीले गरेको भन्दै आन्दोलनको फाइदा लिएर अरूको तुलनामा आफूलाई कम खराब देखाउन खोजिरहेका छन्।
पछिल्ला घटनाक्रम हेर्दा कता कता यस्तो लाग्छ, हाम्रा फरक मतहरू त्यति बेलै स्वीकार गरिन्थ्यो र त्यसको सफल कार्यान्वयन हुन्थ्यो भने आज युवाहरूले विद्रोह गर्नुपर्ने र रगत बगाउनु पर्ने अवस्था सिर्जना नहुन पनि सक्थ्यो। परम्परागत दलहरूले परिवर्तनको आवाज सुन्न ढिलो गर्दा 10 वर्ष लामो जनयुद्धमा ठूलो क्षति भयो र अहिले जेनजी विद्रोहमा पनि देशले ठूलो मूल्य चुकाउनु पर्यो।
अब देउबाको के कुरा गर्नु, श्रीमतीको भ्रष्ट आवरणमा घरमा खाल्डो नै खनेर पैसा लुकाएका उनले अन्तिमसम्म प्रयास गर्दा पनि घर जोगाउन सकेनन्। ज्यान बल्ल तल्ल जोगाएका छन्, तर गर्दनमा गहिरो चोट छ, 12 टाँका लागेका छन्। बरु स्वस्थ भएर छैटौँ पटक प्रधानमन्त्री बन्न खोज्नेछन्, तर नेतृत्व छोड्ने कुनै गुन्जाइस छैन। आन्दोलनपछि दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले नेतृत्व अब फेरि छाड्ने बाचा गरेका थिए, तर उनीहरू नै सहभागी बैठकले तत्काल देउबाको नेतृत्व नछोड्ने र कार्यवाहक समेत नतोक्ने निर्णय गरेको छ।
कार्य सम्पादन समितिको यो बैठक कडा शब्दमा निन्दा र भर्त्सना गर्दै घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कानुनी कारवाहीको दायरामा ल्याउन उच्च स्तरीय न्यायिक छानबिन आयोग गठनको माग गर्दछ।
भदौ 23 यता देशले जे जे भोग्नु पर्यो, समस्याको मूल कारण यिनै दलहरूको हठ र नम्बरको खेल हो भन्नेमा दुई मत छैन। अहिले प्रहरीसँग स्वचालित बन्दुक नै थिएन भन्दै छानबिन माग गरिरहेका छन्, तर दुवै पार्टीका एकै प्रकृतिका वक्तव्य आउनु आफैमा शङ्कास्पद छ। योभन्दा पनि बढी भ्रष्टाचार र नातावादको विषय हो। तत्कालीन राजनीतिक गतिविधिमा जतिसुकै टालाटुली गरेर उनीहरू जोगिन खोजे पनि सुशासन प्रवर्धनका सवालमा सबै असफल भइसकेका छन्। नेतृत्व छाडेर नयाँ कोर्स अघि बढ्नु ती नेता र पार्टीको स्वास्थ्यका लागि समेत फाइदाजनक देखिन्छ।